गत वैशाख महिनामा आएको भूकम्प र त्यसपछि साउन अन्तिमबाट सुरु भएको लगातारको तराई मधेस बन्द हडतालका कारण पर्यटक आगमन निकै कम हुने अनुमान गरिएको थियो। तर पर्यटकहरू गत वर्षभन्दा 3374ले बढी आएको अध्यागमन कार्यालय बेलिहाले जनाएको छ। सन् 2015मा 1,20,637 विदेशी पर्यटक स्थलनाका हुँदै नेपाल प्रवेश गरेका थिए। सन् 2014मा 1,17,263 पर्यटक आएको अध्यागमन कार्यालय बेलिहाका प्रमुख आनन्द पौडेलले बताउनुभयो।
बेलिया नाका हुँदै पर्यटकहरू नेपाल छिर्ने क्रममा गत वर्षको सन् 14मा भन्दा 2015मा लगभग 2-3 हजारको सङ्ख्यामा पर्यटकहरू बढेको अवस्था चाहिँ छ। खास गरी नेपालमा गत अप्रिल 25 तारिखमा गएको महाभूकम्प र बीचबीचमा भएको तराई आन्दोलनको बावजुद पनि पर्यटकहरू यो सङ्ख्यामा वृद्धि हुनुलाई एउटा उत्साहजनक रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ।
बेलियानाकाबाट 2015को जनवरीमा 9,631, फेब्रुअरीमा 16,791, मार्चमा हालसम्मकै बढी 25,105, अप्रेलमा 7,158, मेमा 756, जुनमा 205, जुलाईमा 1,566, अगस्तमा 12,732, सेप्टेम्बरमा 5,653, अक्टोबरमा 9,176, नोभेम्बरमा 18,057 र डिसेम्बरमा 13,807 विदेशी पर्यटक नेपाल आएको देखिएको छ। पर्यटक गत वर्षभन्दा बढे पनि अक्टोबर र नोभेम्बर महिनामा अघिल्लो वर्षभन्दा क्रमशः 5,085 र 1,415 पर्यटक कम आएको अध्यागमन कार्यालयले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। 2015मा स्थलमार्गको बेलियानाका हुँदै सबैभन्दा बढी श्रीलङ्काका 43,252 पर्यटक नेपाल भ्रमणमा आएका थिए। त्यस्तै गरी थाइल्यान्डका 26,573, म्यानमारका 22,502, दक्षिण कोरियाबाट 4,834, चीनका 3,057, भियतनामका 2,644 पर्यटक यो नाका हुँदै नेपाल आएका थिए। आएका मध्ये सबै बौद्ध मार्गी हुन् भने यिनीहरूको मुख्य गन्तव्य बुद्ध जन्मस्थल लुम्बिनी हो। पर्यटक संख्यामा गत वर्षभन्दा बढी भए पनि पर्यटन व्यवसायले भने कुनै लाभ नभएको जनाएका छन्। भूकम्प र विगत करिब 5 महिनादेखि जारी तराई मधेसमा जारी आन्दोलनका कारण भय र त्रासले पर्यटकहरू एकै दिनमा लुम्बिनी भ्रमण गरी उसै दिन फर्कने गरेको सिद्धार्थ होटल संघका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठले बताउनुभयो।
पर्यटकहरूको आगमन जुन हाम्रो भारतबाट आउनुपर्ने पर्यटकहरू पहिलाको अनुपातमा पहिलाको हाराहारीमा नै पर्यटकहरूको सङ्ख्यामा त्यति आएको हामीले पाएका छौँ। तर ती पर्यटकहरू लुम्बिनीमा आएर त्यही दिनै फर्किने वातावरण चाहिँ त्यसरी बनेको छ। सङ्ख्यामा कुनै किसिमको परिवर्तन भएको छैन। तर उनीहरूले चाहिँ नि आन्दोलनको कारणले असुरक्षित महसुस गरेको हुनाले उनीहरू त्यही दिनै फर्किने धारणा बनाएर त्यही दिनै फर्किरहेको अवस्था अहिले रहेको छ, देखिएको छ।
अहिले स्थलनाका हुँदै आउने पर्यटकहरूमा एक दिनका लागि आउने पर्यटक अर्थात् सेम डे पर्यटक बढी छन्। स्थलमार्गबाट आउने युरोपियन, अमेरिकन, एसिया पेसिफिक लगायतका राष्ट्रका पर्यटकहरू पनि घटेका छन्। तर सङ्ख्यात्मक रूपमा पर्यटक बढ्दा यसलाई भने सकारात्मक रूपमा लिएर अघि बढ्नुपर्ने व्यवसायको भनाइ छ। तर सङ्ख्यात्मक रूपमा पर्यटक बढ्दा भने त्यसलाई सकारात्मक रूपमा लिएर अघि बढ्नुपर्ने व्यवसायको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट।